नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। सेती नदीले सडक कटान गरेपछि बझाङमा यातायात बन्द। सेती नदीले सडक कटान गरेको छ। नदीमा पानीको बहाव बढेपछि सदरमुकाम चैनपुर जोड्ने सडक कटान हुन थालेको छ। नदीको पानीले जयपृथ्वी राजमार्ग अन्तर्गत जाले जागरम सडक कटान गरेपछि यातायात बन्द भएका छन्। जिल्ला प्रहरी कार्यालय बझाङका डीएसपी ज्ञानबहादुर विष्टका अनुसार जाले बगरमा सडक कटान हुन थालेको छ। अहिले साना सवारी आवतजावत भइरहे पनि ठूला सवारी ठप्प भएका छन्। पानीको बहावलाई हेर्दा उक्त सडक अझै कटान हुने अनुमान गरिएको छ। गत वर्ष असोज 31 गतेदेखि कार्तिक 3 गतेसम्म वर्षाका कारण आएको बाढीले बगाएको उक्त सडक खण्ड पुनर्निर्माणको काम नसकिँदै मंगलबार राति बगाएको हो। सडक बगाउँदा बाहिर जिल्ला जाने र जिल्ला भित्रिने यातायात साधन वरिपरि नै रोकिएका छन्। दर्शक पनि यसैगरी लागौँ अब अर्को समाचारतर्फ। आज धेरै स्थानमा भारी वर्षाको सम्भावना। देशका धेरै स्थानमा बुधबार भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी 24 घण्टामा सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती र मध्य प्रदेशका धेरै स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। लुम्बिनी प्रदेशका एक दुई स्थानमा बिहानैदेखि चट्याङसहित भारी वर्षा भइरहेको छ। राति पनि देशभर पूर्ण बदली रही यी प्रदेश भारी वर्षा हुने अनुमान गरिएको छ। महाशाखाले नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकोले सतर्कता अपनाउन आग्रह गरेको छ। हाल मनसुनको न्यूनचापी रेखा नेपालको पूर्वी भूभागमा सदर स्थानभन्दा केही उत्तरतिर रहेको छ। बाढी पहिरो जस्ता प्राकृतिक विपदका कारण बागलुङका थुप्रै बस्तीहरू रित्तिँदै गएका छन्। जिल्लाको जमैनी नगरपालिका वडा नम्बर 1 टुनीबोट पनि अहिले सुनसान रहेको छ। केही वर्ष अगाडिसम्म निकै चहलपहल टुनीबोट गाउँ अहिले झाडीमा परिणत हुन थालेको छ। 2 वर्ष अगाडिसम्म 46 घर रहेको टुनीबोटमा हाल 31 घरमा ताला ठोकिएका छन्। घरका छेउकुना र आँगन घाँस झाडीले भरिएका छन्। विक्रमसम्म 2077 सालमा आएको पहिरोले 2 जनाको मृत्यु र 8 घर पुरिएका थिए। त्यसपछि गाउँ जोखिममा परेको भन्दै स्थानीयहरूले बस्ती नै छोड्न थालेका छन्। अहिले त्यस गाउँमा 15 घर परिवार मात्रै बसोबास गर्दछन्। पहिरोले तरासका बीच पनि उनीहरू गाउँमै बस्न बाध्य रहेको स्थानीय राजु पौडेलले बताएका छन्। ठूलो धनजनको क्षति पुर्याएपछि स्थानीयहरू आफ्नो जायजेथा छोडेर बसाइसराई गर्न बाध्य भएको उनको भनाइरहेको छ। पहिले गाउँमा नै धेरै घरहरू थिए, मान्छेहरू पनि धेरै नै बस्ने गर्थे। 2 वर्ष अगाडि पहिरो आएपछि 2 जनाको मृत्यु भयो, धेरै धनजनको सम्पत्ति नोक्सान भयो। अहिले गाउँ पनि जोखिममै छ, पौडेलले भने। गाउँमा कोही जागिरे कोही व्यवसायीहरू थिए, उनीहरू सबै छोडेर बसाइसराई गरेर अन्तै जान बाध्य भए। अहिले गाउँमा बसाइसराई गरेर जान नसक्ने परिवार मात्रै रहेका छन्। उनीहरू पनि जोखिम मोलेर गाउँमा बस्न बाध्य भएका छन्। बस्ती माथिबाट बिना इन्जिनियरिङ खनिएको सडकका कारण बस्ती नै पहिरोको उच्च जोखिममा परेको स्थानीयको भनाइ छ। सडक निर्माण गर्दा प्राविधिक जाँच पास गरेर निर्माण गरेको भए बस्ती जोखिममा नपर्ने उनीहरूको भनाइ छ। गाउँमा अहिले गरिबहरू मात्रै रहेका छन्। टुनीबोट लगायत बागलुङका विभिन्न ठाउँहरूबाट विस्थापित हुने र बसाइसरी पोखरा, काठमाडौँ, चितवन जानेहरूको संख्या ठूलो छ। खासगरी बाढी पहिरोको जोखिमसँग नयाँ अवसरको खोजी गर्दै पुर्ख्यौली बस्ती छोड्नेहरूको संख्या ठूलो रहेको छ। पहाडी क्षेत्रमा शिक्षा, स्वास्थ्य, व्यवसायको राम्रो अवसर नहुँदा पनि मानिसहरूले गाउँ छोड्न बाध्य भइरहेको अवस्थामा गाउँ नै जोखिममा परेपछि बसाइसराई गर्न स्वाभाविक नै रहेको छ। जैमनी नगरपालिकाका मेयर नरबहादुर पुनले जोखिम रहेको बस्ती संरक्षण गरी बसाइसराई हुनबाट स्थानीयलाई रोक्न प्रयास थाल्ने बताएका छन्। उनले पछिल्लो समय बसाइसराई जटिल विषय हो भन्दै यसको रोकथामको लागि छलफल भइरहेको बताए। अन्यत्र भन्दा राम्रो अवसरको सिर्जना गर्न सके मात्र बसाइसराई रोकिने पुनको भनाइरहेको छ। विस्थापित र बसाइसराईसँगै स्थानीय सिप पुँजी र श्रम शक्ति समेत बाहिरिने हुँदा बसाइसराई रोक्नुपर्ने स्थानीयको माग रहेको छ। बसाइसराईले गाउँका पुरा संस्कार संस्कृति समेत धरापमा पर्ने अवस्थामा पुगेका छन्। प्राकृतिक विपदबाट समस्यामा परेका नागरिकको पुनर्स्थापना गर्न सके गाउँ छोडेर बसाइसराई गर्नुपर्ने अवस्था नआउने स्थानीयले बताएका छन्। स्थानीय प्रदेश र केन्द्र सरकारले यसतर्फ ध्यान दिन जरुरी देखिएको छ। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरोले सुदूरपश्चिमका 3 जिल्लामा मुख्य राजमार्ग अवरुद्ध। अविरल वर्षापछि आएको बाढी पहिरोले सुदूरपश्चिम प्रदेशका 3 जिल्लाका 4 ठाउँमा मुख्य राजमार्ग अवरुद्ध भएको छ। दार्चुला, बैतोडी, बझाङमा पहिरोले मुख्य राजमार्ग अवरुद्ध भएपछि यातायात सेवा ठप्प भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरिएका अनुसार दार्चुलाको शल्य शिखर नगरपालिकाको नङतडा, बैतडीको पाटन नगरपालिकाको सूर्यनय गाउँपालिका 1 को भन्ज्याङ भन्ने ठाउँमा मुख्य राजमार्गमा माथिबाट पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो। बझाङको 26 पाथिभेरा गाउँपालिका 1 को जाले बगरमा सेती नदीले कटान गरेपछि सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। दार्चुला र बैतडीका 3 ठाउँमा स्थानीय र प्रहरीले संयुक्त रूपमा पहिरो पन्छ्याएर सडक खुलाउने प्रयास जारी भए पनि बझाङको जाले बगरमा भने सेती नदीको बहाव बढेकोले त्यहाँ जान नसकिने अवस्था नरहेको प्रहरीको भनाइरहेको छ। दर्शकबिन, यसैगरी लागौँ अब अर्को समाचारतर्फ। सुदूरपश्चिममा बाढी पहिरोमा परी 15 जनाको मृत्यु, 28 जना बेपत्ता। सुदूरपश्चिम प्रदेशमा आइतबार साँझदेखि परेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परेर 15 जनाको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार डोटीमा 9 जना, बैतडीमा 4 जना, डडेलधुरामा 2 जनाको बाढी पहिरोमा परेर मृत्यु भएको हो। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपनिरीक्षक विक्रम चन्दले डोटीको जोराइल गाउँपालिका 4 का अन्दाजी 42 वर्षीय शेरबहादुर विक, उनका छोरा 18 वर्षीय मोहन विक, 13 वर्षीय छोरी पवित्रा विक र मामा घरमा आएका सोही ठाउँका 16 वर्षीय रबिन विकको पहिरोमा परेर मृत्यु भएको जानकारी दिएका छन्। डोटीकै जोराइल गाउँपालिका 3 का अन्दाजी 63 वर्षीय जोगी सार्की, शिखर नगरपालिका 11 की अन्दाजी 36 वर्षीय मन्दरा रायल, सायल गाउँपालिका 6 मेल्लेकमा पहिरो गई 14 वर्षीय सागर कुञ्जेडा र 10 वर्षका आशिष कुञ्जेडाको पनि पहिरोमा च्यापिएर मृत्यु भएको प्रहरी वरिष्ठ उपनिरीक्षक चन्दले बताएका छन्। बैतडीमा एकै परिवारका 3 सहित 4 जनाको मृत्यु भएको छ। जिल्लाको शिवनाथ गाउँपालिका 6 मा घरमाथिबाट खसेको पहिरोमा परेर स्थानीय भालु पार्कीका छोरा बुहारी दोहे 18 वर्षीय पवित्रा सार्की र 14 वर्षीय भानु पार्की तथा 3 वर्षीय छोरा सोम पार्कीको मृत्यु भएको हो। सूर्यनय गाउँपालिका 5 को बिष्टापालीमा स्थानीय खडकसिंह विष्टको भान्सा कोठा पहिरोले पुरिएर उनकी दिदी सासू पर्ने 71 वर्षीय रूपादेवी मोहराको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। डडेलधुरामा पहिरोमा परेर 2 जनाको मृत्यु भएको छ। जिल्लाको गन्यापधुरा गाउँपालिकाका 1 भातकाँडाका विष्णु अवस्थी र 65 वर्षीय नरपति शाहको मृत्यु भएको हो। कैलाली र बझाङमा 18 जना बेपत्ता। बाढी तथा पहिरोमा परेर कैलाली, डोटी र बझाङमा 18 जनाको मृत्यु भएको छ। बझाङको थलारा गाउँपालिका 4 को ढिक्लामा मंगलबार बिहान परेको पहिरोले घर बगाउँदा 4 परिवारका 23 जना बेपत्ता भएका छन् भने कैलालीमा नदीमा बगेर 4, डोटीमा 1 जना बेपत्ता भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। बेपत्ता हुनेमा बझाङको थलारा गाउँपालिका 4 का गगने सार्की श्रीमती हुर्की सार्की, माइलो छोरा छबिरे सार्की, उनकी श्रीमती सीता, छोरा प्रवास चिरञ्जीवी र छोरी भूमिका, जेठो छोरा काले पार्कीकी श्रीमती इसारा देवी, छोरी सन्दीप सरो, छोरीहरू सबिना र शर्मिला पनि पहिरोमा बेपत्ता भएका छन्। काले भने सकुशल छन्। गगनेकै साइलो छोरा सुरेशकी श्रीमती पम्पा सार्की, छोरा सुभाष, विकास र प्रकाश तथा काइलो छोरा मदन सार्की सहित उनकी श्रीमती कलु सार्की र एलिसा सार्की पनि बेपत्ता भएका छन्। गगने रोजगारीको सिलसिलामा भारतमा गएका छन्। पहिरोमा स्थानीय नरबहादुर सार्की 70 वर्षीय आमा अञ्जली सार्की, उनकी श्रीमती 50 वर्षीय हार्सु सार्की, 10 वर्षीय छोरी हिमा सार्की, 6 वर्षीय छोरा आयुष सार्की र 14 वर्षीय छोरी सीमा सार्की पनि बेपत्ता भएका छन्। बेपत्ताहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। बाढीले बगाउँदा कैलालीका गणेश आउजी, खडकबहादुर घरती मगर, विक्रम घरती मगर, खडक राणा मगर र डोटीका वीरे रोकाया बेपत्ता भएका छन्। उनीहरूको खोजी जारी राखिएको छ। तर हालसम्म बेपत्ता सबैको अवस्था अज्ञात रहेको छ। बाढीका कारण कैलाली र कञ्चनपुरमा झण्डै 600 घर डुबानमा पारेको छ। दर्शक पनि यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।